सम्पूर्ण यहाँ उपस्थित महानुभावज्यूहरू, सायद नेपालकै सबैभन्दा लामो चौतारा पासाङ नरमाया स्मृति यो चौताराको आज समुद्घाटन हुन लागिरहेको जानकारी गराउन चाहन्छौँ। यो चौतारा विशेष गरी धरान 15 निवासी पासाङ नरमाया हुक्पा चम्बाङको परिवारबाट यो निर्माण गरिएको हो र यो चौताराको आज विधिवत रूपमा समुद्घाटन हुन लागिरहेको छ र यो समुद्घाटनको लागि हाम्रो सबैभन्दा पहिले लिम्बू संस्कृतिको बाजा केलाङबाट हामी शुभारम्भ गर्नेछौँ। अहिले हामी हाम्रो संस्कृति अनुसार उहाँहरूलाई लामदाग अथवा स्वागत गर्न लागि जानकारी गराउन चाहन्छु। र हाम्रो कलाकारजीहरू अब अगाडि बढ्दै हुनुहुन्छ र हाम्रो लामदाग गर्नको लागि के छ, कस्तो छ विधि विधान, त्यो पनि हामी प्रष्ट रूपमा देखाउनेछौँ। र हाम्रो अहिले यता लामदागको लागि चौथो, रक्सी, त्यस्तै गरी फुलपाती राखिएको छ र हाम्रो मिलनजीले ल्याउँदै हुनुहुन्छ। र भने यतापट्टि मूल गेटबाट हाम्रो केलाङहरू अगाडि बढिरहनु भएको छ र यता हाम्रो चौतारी निर्माणका जो एकजना सदस्य हुनुहुन्छ मोहन कुमार हुक्पा चङबाङ, उहाँले पनि यहाँ स्वागत गरिरहनु भएको छ। र हाम्रो केलाङ को नेतृत्व आज चाहिँ तिनजुरी पूर्व भेगका कलाकारजीहरूले यो स्वागत को लागि लामदाग अहिले गरिरहनु भएको दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ दर्शक महानुभावहरू। र हामी अहिले लामदागको लागि हाम्रो चौथो, रक्सी। ल खै हौ, सेवारो गर्नु परेन हौ, त्यहाँ यो लामदाग गर्दा त सेवारो पो गर्नुपर्छ त हौ, घुमी घुमी आयो। र हाम्रो यो लामदाग पछाडि भरे चाहिँ प्रमुख अतिथि आएपछि यो केलाङ सहितको पर जानेछौँ त्यता पश्चिमतर्फ। अहिले त्यहाँबाट त्यहाँ शिवगङ्गा गोसाइनी रहेको छ, शिवगङ्गा गोसाइनीबाट चाहिँ प्रवेश गर्नेछौँ। त्यसै गरी हामी यो बाटो हुँदै हुँदै आएर अनि यो निर्माण भएको चौतारा अथवा उद्घाटन गरिएको गर्न लागेको चौतारामा हामी जानेछौँ।
कता आइपुग्नु? यहाँ त कलाकार भइसक्यो कि कहाँ आइपुग्नु भयो तपाईँ? यता डाइरेक्ट यता आउनुहोस् ल, यहाँ कलाकार क्यामेरा सेटिङ दिँदै उ गर्दैछु कि।
अनि खोइ त अनि मान्छे नाटक नआउने त। ए यस्तो बेलामा आदि भइसक्न आँट्यो।
उताबाट उता देखाउनुहोस् नाति, त्यहाँबाट यसो जानुहोस् न, सबैको हेर्दै जानुहोस्। त्यो फुल लगाएको छ नि, ल अत उताबाट घुमेर जानुहोस् ल। चिया खानु गइहाल्नुहोस्। पत्ताले है, पत्ताले केले? ए होइन, हामीले ठिकै यसरी जानु, अनि त्यहाँ रुख हाम्रो ल सेवा छ, सेवा तपाईँहरूलाई। परेवा जोडी आइपुग्यो, ढुकुरको त्यहाँ गुड अथरा बसेको छ। यसरी जाउँ है, यो यता माथिबाट यसरी जानु, खाजा खानु उताबाट यसरी।
ए शिवाय।
ड्युटी। होइन, उनीहरू त अब उहाँले गर्दै गर्छ। यहाँको ग्रुपले चिया खानु त्यहाँ, यहाँको ग्रुप यसरी जानु ल, माथिबाट यसरी। आइतेलाई थाहा छ। यसरी छिटो गरेर उतै जानुहोस् आज खाजा खानु।
Hello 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 hello. हाम्रो अहिले यो लामदाग कार्यक्रम सम्पन्न भइसकेको छ। सम्पूर्ण कलाकारज्यूहरूलाई त्यहाँ तल चियाको व्यवस्था गरिएको छ। सबैले चिया नास्ता राखिदिनु होला।
यहाँहरूको यो के चाहिँ यहीँ नै राखिदिनु होला। हाम्रो प्रमुख अतिथि आइसकेपछि यहाँबाट हामी यो पश्चिमतर्फबाट र त्यो श्रीजङ्गाको शालिगबाट हामी यता आउनेछौँ पुनः। तपाईँहरूलाई सजिलो हुनेछ। र यहाँ उपस्थित हुनुभएका र यो आयोजक समितिले निमन्त्रणा गर्नुभएका सम्पूर्ण महानुभावजीहरू, यहाँहरूले तल चियाको व्यवस्था गरिएको छ, चिया लिइदिनु होला। चिया लिइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
माथि काइँला दाइले त बनाउनु भएको थियो।
दर्शक महानुभावहरू, अहिले अब यो केही समय पश्चात यो कार्यक्रम चाहिँ समुद्घाटन हुन लागिरहेको छ। यहाँ देख्नुहुन्छ धरान उपमहानगरपालिका वार्ड नम्बर 4 ढुङ्गे कला पार्क परिसरमा पिता स्वर्गीय पासाङ हुक्पा चोङबाङ ज्यू तथा माता नरमाया कुरुङबाङ हुक्पा चोङबाङज्यूको स्मृतिमा निर्मित सुविधा सम्पन्न शिलामसामा सहितको चौतारा उद्घाटन कार्यक्रम भनेर यहाँ उल्लेख गरिएको छ।
प्रमुख अतिथि आउँदाखेरि चाहिँ यो ग्लास बोक्ने दुईटा अगाडि आउँछ अनि च्याब्रुङ आउँछ,
र यो कार्यक्रम उद्घाटनको लागि अहिले भर्खरै लामदाग कार्यक्रम सम्पन्न भइसकेको छ र केही समय पश्चात यो कार्यक्रम सुरु हुने जानकारी गराउन चाहन्छु। हस्त नमस्ते।